हाई, मेरो नाम सुदर्शन भाइ सुवेदी। मलाई मेरो नाम चाहिँ मम्मीले राखिदिनु भएको। वेल, हामी मध्ये धेरैजनालाई नाम र माम दिने भनेकै हाम्रो प्यारेन्ट्सहरू हो, तर हाम्रो प्यारेन्ट्ससँगको रिलेसन चाहिँ वाइफाई स्लो भएको बेला पब्जी खेल्दाखेरिको जस्तो हुन्छ। खै के हो के हो। आज हामी यही प्यारेन्ट्ससँगको रेड जोन रिलेसनसिपलाई एक्सप्लोर गर्दैछौँ। जेनेरेसन ग्यापले छुट्याएको दुईटा डिफ्रेन्ट पर्सपेक्टिभ। आज हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ, प्यारेन्ट्स एज वेल एज जेनजीसँग त्यो डिफ्रेन्ट पर्सपेक्टिभ्सहरू कलेक्ट गर्नेछौँ। Stick to the end of video. के थाहा हाम्रो प्यारेन्ट्सले भन्न खोजिराखेको कुरा आज यो भिडियोमा पो बुझिन्छ कि। Let's go. सबैभन्दा बढी फ्यामिलीमा चाहिँ गाली चाहिँ के कुरामा खान पर्छ?
विदेश नजा भनेर, यहीँ नेपालमै बस भनेर।
एक्लो छोरा त होइन नि?
होइन, भाइ छ एउटा।
ए।
गाली गर्नुपर्ने सिचुएसन चाहिँ क्लिनलिनेसमा।
ए हो है।
हजुर, अनि अरू टाइम टेबलमा।
प्राय अब खाना नै नखाइकन टोलाएर मोबाइलै मात्रै हेरिराखेको त्यस्तो कन्डिसन पनि आउँछ, अनि त्यति बेला चाहिँ अलिअलि गाली गरिन्छ।
अनलाइनमा नबस्ने, अनि कति झुत्रा केटीसँग फोनफान नगर्ने होइन, भोलि आफ्नो जीवनसाथी हुन्छ, यो यतिको भए हुन्छ भन्ने भएदेखि गर्ने पनि गर्ने होइन, उनीहरूको चाहना अनुसारको होइन भनेदेखि गाली त अब हामी त्यहीमा गर्छौँ, अरूमा त ज्ञान त्यति अज्ञानी छैनन्।
ए हो त।
धेरै बुझेको बच्चाहरू छन् अहिले होइन। एउटा सुधार्नु पर्ने भनेको उनीहरूले चाहिँ टाइम चाहिँ मोबाइलको लागि एकदम छुट्याउनु पर्यो कि धेरै समय मोबाइलमा बिताउनु भएन। फ्यामिलीमा बस्ने, घुम्ने, रमाइलो गर्ने, कुराकानी गर्ने होइन, यो सब त एकदम ठिक छ। तर मोबाइल हेरेर लगाएपछि कस्तो गर्छ भने बच्चाहरूले त्यो थाहै पाउँदैन कि समय गएको चाहिँ, त्यो चाहिँ एउटा अलिक खराब हो कि हजुर हजुर हजुर।
प्रब्लमेटिक। आफ्नो प्यारेन्ट्ससँगको सबैभन्दा बढी याद आउने अरू ह्याप्पिएस्ट मेमोरिजहरू चाहिँ के छ होला?
हामीहरू सँगै हुँदाखेरि, हामी यसरी टाढा बस्छौँ नि त, म पढ्दाखेरि यता हामी गाउँमा, गाउँ टाढा छ, अब उता हामी सँगै हुँदाखेरि जो सब जहिले पनि त्यही हो, मेमोरी चाहिँ त्यहीकै हुन्छ मलाई चाहिँ, सँगै हुँदाखेरि।
जहिले सँगै हुन्छ तहिलेको मेमोरी राम्रो होइन।
म फ्यामिलीसँग एकचोटि गोदावरी गएको थिएँ, बच्चै बेला थियो हुन त, सबैजना फ्यामिली मिलेको बेला एकदम रमाइलो थियो।
तपाईँको चाहिँ आफ्नो छोराछोरीसँग सबैभन्दा धेरै हुन्छ नि याद आउने मेमोरी अथवा ह्याप्पिएस्ट मेमोरिजहरू के छ? मेबी एउटा मदरको लागि त त्यो जन्मेकै बेला पनि हुनसक्छ होइन?
त्यही हो, एकदम मेमोरी त त्यही बर्थ टाइममै हो।
है, जन्मेको बेला
एकदमै बेस्ट मेमोरी हो त्यो त।
रमाइलो सिचुएसन चाहिँ कति बेला हुन्छ भने बच्चाहरू अब बुवा आमासँग चाहिँ क्लोज भएको बेलामा चाहिँ होइन, अब यस्तो चाडपर्वहरूमा अब बेलुकाको समयमा सुत्ने समयमा बुवा आमासँग चाहिँ अलिक क्लोज भएर बसिरहेको हुन्छ होइन, त्यति बेला चाहिँ अलिक रमाइलै हुन्छ।
म एकचोटि काँचघाट जाँदा हराएको थिएँ कि मम्मीले धुस्नु हानेको थियो मलाई त्यति बेला, हराउँदा पनि।
हराउँदा नि कुरा खाइयो होइन। अब चाहिँ हामीसँग केही वर्ड्सहरू छ, हुन त तपाईँलाई त्यो आइडिया पनि होला, खासमा चाहिँ अलि यङ मान्छेहरूले युज गर्ने वर्ड्सहरू छ, त्यसको बारेमा कतिको आइडिया छ है त हाम्रो प्यारेन्ट्सलाई भन्ने खालको। ल, सो पहिलो वर्ड चाहिँ इन्स्टाग्राम भन्ने छ।
इन्स्टाग्राम रिल्स हो।
त्यो धेरै चलायो कि है, यो त अचम्मै भयो इन्स्टाग्राम।
इन्स्टाग्राम अचम्मै भयो। अर्को चाहिँ ह्यासट्याग भन्ने शब्द छ।
ह्यासट्याग मोमो के ह्यासट्याग एक्ज्याक्टली त थाहा छैन,
तर बुझिसक्नु भयो।
बुझिसकेँ।
अब त्यो बाबुले त्यति चलाउँदैन है।
ह्यासट्याग चाहिँ मलाई पनि थाहा भएन।
त्यो मेसेज गर्दाखेरि गरिन्छ कि ह्यासट्याग होइन?
युज तपाईँ डिफाइन गर्नु त, ह्यासट्यागलाई डिफाइन गर्नु पर्यो भने के हुन्छ?
Like hashtag Basantapur, hashtag me, Basantapur, त्यस्तै त्यस्तै।
GOAT goat भन्ने वर्ड छ, त्यसको मिनिङ थाहा छ तपाईँलाई?
छैन छैन।
त्यो यो त छोरीहरूलाई सोध्नु न बरु एकपल्ट।
उनीहरूलाई त थाहा भइहाल्छ नि। तपाईँ
मलाई थाहा छैन जिओएटीमा त।
गोट चाहिँ मैले काहीँ न काहीँ सुनेको शब्द हो होइन, तर एक्चुअली पनि मेरो दिमागमा आएन। तर सुन्नु चाहिँ सुने हो मैले, कहाँ कहाँ सुने जस्तो लाग्यो गोटहरू।
त्यो मलाई थाहा भएन है।
के होला गोट भनेको?
Greatest of all time.
त्यो बुझ्नुभयो?
ए ग्रेटेस्ट अफ।
बुझिसक्नु। कस्तो गिदी भयो यार भनेको चाहिँ के होला?
झ्याउ लाग्यो भने।
झ्याउ लाग्यो भन्ने हुन्छ।
त्यस्तो ह्याङ भयो भने जस्तै होइन, अब एकदम बोर भयो, एकदमै कस्तो बोर भयो भने जस्तै हो, त्यस्तै
कोही अब जाँड खाएको मान्छेले आएर क्यु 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 करायो भने
बोर भयो भने
त्यस्तै त्यस्तै ब्रोहरूले युज गर्ने होला, त्यस्तै भित्ती केटाहरूले युज गर्ने होला।
खराब भयो भने हो कि खराब भयो या भएन, राम्रो भएन भन्न खोजे हो होइन।
झ्याउ भयो भन्न, तपाईँहरूको लागि चाहिँ चारवटा वर्ड छ, त्यो वर्डको मिनिङ के होला गेस गर्नु पऱ्यो है त। यो त थाहै होला। माइत भनेको के हो?
मम्मीको घर।
मम्मीको आफ्नो घर।
आमाको घर।
लाइक आफू जन्मेको ठाउँ, आफ्नो मम्मी बाबा बस्नुभएको म्याटर्नल प्यारेन्ट्स।
अर्को चाहिँ जेठाजु भनेको के हो?
बाबाको दाइ।
बाबाको दाइ हो?
बाबाको दाइ त हो नि।
मम्मीको लागि होइन?
मामुलाई भन्नुपर्ने।
के अरे के भन्छ अब, जस्तो दाइ भाइ भयो, भाइको बुढीले दाइलाई भन्ने जेठाजु।
जेठाजु भनेको चाहिँ ऊ आफ्नो बुढाको दाइ। बुढाको दाइ।
मम्मीको लागि तपाईँको ठुलो ड्याडी होइन त?
आफ्नो बुढाको दाजु।
ओके, हौ त्यही हो।
अर्को त सिम्पल छ, झुलुङ्गे पुल।
झुलुङ्गे पुल भनेको त्यही अब त्यो तारै तारले भएको हल्लिने पुल,
सस्पेन्सन ब्रिज भन्छ होइन त, हल्लाउँदै हिँड्ने
त्यो रोपवाला ब्रिज,
सस्पेन्सन ब्रिज। अर्को चाहिँ झुलुङ्गे पुल हो।
झुलुङ्गे पुल भनेको त उयो के भन्छ त्यसलाई, रुकिने होइन, के भन्छ त्यसलाई इङ्ग्लिसमा यो भन्छ कि, रुकिन,
हल्लिने पुल
सस्पेन्सन।
सस्पेन्सन होइन होला, के समथिङ के भन्छ त्यो खोलामा हुन्छ त, त्यो यत्रो हल्लिँदै हल्लिँदै हामीले हल्लाउँछ त्यही
हल्लाउँदै हिँड्ने।
झुलुङ्गे पुल भनेको पोक्रो क्राडल्स हो र। झुलुङ्गे पुल त्यो ब्रिज, त्यो दुईटा पहाडहरूलाई जोड्ने झुलुङ्गे पुल होइन?
त्यही हो, जस पहाडहरूलाई जोड्ने, तर सानो खालको मान्छे हिँड्ने,
हल्लिने खाले पुल हुन्छ होइन, हल्लिने
झुलुङ्गे पुल भयो। अर्को चाहिँ लाखबत्ती।
लाखबत्ती भने अब त्यो बत्ती बाल्ने त होला
हो। कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ अलिकति स्पेसल रिलिजियस ओकेजन्सहरूमा बालिन्छ। अनि नेपाली मम्सहरू चाहिँ जस लाखबत्ती बुन्दैछु त्यस्तो गरिराख्नुहुन्छ क्या, रिलिजियस हुनुहुन्छ भने यस यस यस।
त्यो कपासहरूले
अनि बत्तीहरू बनाउने, अनि कतै स्पेसल पुराणहरू भएको ठाउँ छ भने चाहिँ त्यहाँ गएर बत्ती बाल्ने गर्नुहुन्छ है।
एउटा दहीको भाँडोमा हुन्छ, दहीको भाँडो जस्तै हुन्छ, अनि त्यसमा 1 लाखवटा बत्ती हुन्छ, 1 लाख
ओम भनेर बनाएको हुन्छ होइन,
लाखवटा बत्ती बाल्ने त्यो त होइन।
के होला ठ्याक्कै
लाखबत्ती होइन? अब त्यो पूजासुजा लाउँदा समथिङ त्यो के भन्छ, त्यो माटोको भाँडामा बाल्छ नि, उखुले चलाउँछ, ओमले
ओमले, होइन, स्वस्तिक बनाएर। ओके, त्यो भएन।
चौरासीहरू पूजा त्यस्तोमा लाखबत्ती, लाखवटा भएको बत्ती दियो। त्यो
तपाईँले बुझाइदिनु त लाखबत्ती भनेको के हो?
लाखबत्ती भनेको विशेष गरी हामीले पूजा आजामा लाखवटा बत्ती होइन लाई चाहिँ बालेको बाल्छौँ कि एउटा आस्था हुन्छ, अनि त्यो बत्ती बाल्ने हजुर आफैले बुनेर हो।
आफैले बुनेर, अगाडि हामी फेरि हल्का कन्भर्सेसनमा अगाडि बढौँ होइन। हाम्रो यङ माइन्डसेटको लागि, हामी यङ मान्छेहरूको लागि चाहिँ सक्सेस भनेको चाहिँ के होला? जस्तो कि हाम्रो प्यारेन्ट्सहरूले त सरकारी जागिर भन्नुहुन्छ, तर हाम्रो लागि चाहिँ सक्सेस हुनु भनेको के होला?
अहिलेको लागि त त्यही नै हो, पैसा कमाउनु नै हो। पैसा नै छ त, अब पैसा भयो भने नै अब सबै कुरा हुन्छ।
सेटिस्फ्याक्सन दादा, सन्तुष्ट हुनु पऱ्यो, ह्याप्पी हुनु पऱ्यो। अब कसैसँग लफडा झगडाहरू, त्यो कसैसँग मनमुटावहरू नहोस्, त्यही हो।
इन्डिपेन्डेन्ट भएर अलि स्टेबल जब पाएर आफ्नै इन्भाइरोमेन्टमा खुसी पनि हुनु,
ह्याप्पिनेस पनि चाहियो नि होइन।
अब जस्तो आफूलाई जेमा इन्ट्रेस्ट छ त्यसमा जाने,
लाइफमा खुसी हुनु सक्सेस भनेर।
Happiness,
achieving like what you have dream of and making your parents proud.
Success भनेको चाहिँ के हो त तपाईँको परिभाषामा हुन्छ नि?
आफ्नो छोराछोरी परिवार होइन, बाबा मम्मी जति फ्यामिली छ नि त्यति एकदम एकजुट भएर मिलेको नै मेरो लागि सक्सेस हो क्या। सबभन्दा ठुलो सम्पत्ति नै मेरो लागि त्यति हो, परिवार खुसी नै मेरो सम्पत्ति हो।
अब सफलता भनेको चाहिँ कुनै पनि मान्छेले आफूले गर्न खोजेको कुरा गर्नु या त्यो ठाउँमा पुग्नु।
जुन दिन छोराछोरी हामी प्यारेन्ट्सबाट खुसी हुन्छन् नि, I mean satisfied हुन्छन् नि प्यारेन्ट्सबाट चाहिँ, त्यो दिन म सक्सेस।
ओके, ओके, तपाईँको लागि चाहिँ आफ्नो छोराछोरीबाट हुन्छ नि एक्सपेक्टेसन्सहरू चाहिँ के हुन्छ? प्यारेन्ट्सको एक्सपेक्टेसन्स आफ्नो छोराछोरीबाट?
मेरो एक्सपेक्टेसन चाहिँ they should be independent अनि गुड ह्युमन बिङ बन्नु पर्यो।
मलाई चाहिँ अब केटाकेटी चाहिँ सकेसम्म एउटा ज्ञानी हुन्, खराब बाटोमा नलागुन् होइन, र उनीहरूलाई आफूलाई जे गर्नु मन छ त्यो चाहिँ राम्रोसँग गरेर आफ्नो सपना साकार गरून्।
तपाईँलाई तिनीहरू इन्जिनियर डक्टर बनाउनु मन छ?
उनीहरू चाहन्छन् भने उनीहरू हुन सक्छन् होइन। म चाहिँ उनीहरू खुसी हुन् र यो ठिक बेठिक छुट्याएर त्यो बाटोमा हिँड्न सकुन् कि गलतलाई नस्वीकारुन्, सहीलाई स्वीकारुन्।
छोराछोरीलाई सरकारी जागिर यता त्यताहरू चाहिँ भन्न छोड्नुभयो?
सरकारी खानै खोज्दैनन्, खान खोज्दैनन्, अनि खाना त कति खोजेको नि, त खोजेको, नखाइसकेपछि केही छैन रे अनिखेर।
खुवाउन अहिलेको केटाकेटी मान्दैनन् सरकारी जागिर खान,
खालि बाहिरै मात्रै हुन्छ रे अनिखेर। कोही कोही हुन्छ दुःख त बेसरी हुन्छ, भए पनि अब जान पाए के किन हुन्थ्यो भन्छन्। त्यस्तै त हो नि बाबु, अब उनीहरूको चाहना अनुसार गर्नु पर्यो, अब चलुन्, जे जे गर्छन् गरून्, त्यही भन्छु म चाहिँ।
सबै कसैको आमालाई बुवालाई पनि रुन नपरोस् के, हो कि होइन भने त आज एक दिन भिडियो कल गरेर भएन नि त, महिना महिना दिनमा सधैँ सम्झिनु पर्यो, जहाँ भयो नि छोराहरूले एक दिन मात्रै भिडियो कल गर्ने त।
कति धेरै कुराहरू अब केटाकेटीको कुराहरू बुवा आमाले नबुझिराखेको हुन्छ होइन, अनि बुवा आमाको कुरा नि केटाकेटीले बुझ्दैन। यसको कारण चाहिँ के होला एउटा फ्यामिलीमा अरू त्यस्तो हुनुको कारण?
हामीहरूले कम्युनिकेसन नभएर राम्रोसँगले अब बाउ छोरा बिचमा, अब होइन प्यारेन्ट्स बिचमा दुईजनाको संवाद हुनु पर्यो, के कुराको कमी छ, के भइरहेको छ।
आफूले पनि छोराछोरीको मनोइच्छा बुझिदिनु पर्यो होइन, उनीहरूलाई पनि आफ्नो साथी जस्तै बनाएर सबै कुरा सेयर गर्ने। अब भनौँ न अहिलेको केटाकेटी के छ तिमीहरूको विचार, अब केही छ भने नि भनौँ, लभसब पर्ने, अथवा होइन काहीँ केटाहरू घुम्न जाने, कस्तासँग जाँदैछौ, के गर्दैछौ, त्यो अनुसार अब उनीहरूलाई जाँदा होइन खर्च पर्छ, कति भयो के भयो सबै बुझ्नु पर्यो नि त आफूले होइन। हिँड्न अब अहिलेको केटाकेटीलाई हिँड्न मन नि लाग्छ, दिन नि पर्यो, परेन?
पऱ्यो।
अनि त्यही त मिलाएर दिनु पर्यो, कस्तो ठाउँमा गए त्यो नि बुझ्न पर्यो।
थोरै पनि मिलाएर पनि दिनु पर्यो।
आमा बुवा भइसकेपछि आफ्नो कर्तव्य त निभाउनु पर्यो नि त।
जे होस् उनीहरूको डे टु डे लाइफहरूमा समावेश हुनु पर्यो।
अब भनौँ न जमाना अनुसार चल्न जान्न त पर्यो नि, परेन?
पर्यो।
हामीले हजुरआमाको पाला खोजेर त पाइन्छ त पाइँदैन नि त।
अब यस्तो छ, अहिलेका बच्चाहरूको माहौल अलिकति फरक हुन्छ होइन। अब मोबाइल त छँदैछ, अब उनीहरूको आफ्नो उमेर अनुसारको हुन्छ नि त सबैको रोजाइहरू, एजकै कारणले गर्दा डिफ्रेन्ट डिफ्रेन्ट चोइस भनौँ न हुन्छ नि त उनीहरूको, अनि त्यसले गर्दाखेरि हजुर।
ओके, टाइम नै एउटा फ्याक्टर हो है। तपाईँलाई चाहिँ के लाग्छ, के कारणले होला यसरी बुवा आमासँग अलिकति अप्ठ्यारो खालको रिलेसनसिप हुनुहुन्छ?
मेबी अब जेन जे अनि मिलेनियल अब बुझ्ने कुरा नै छुट्टै हुन्छ होइन, उहाँहरूले बुझ्ने कुरा छुट्टै हुन्छ, हामीहरूले बुझ्ने कुरा छुट्टै हुन्छ, जसले गर्दा मिसअन्डरस्ट्यान्डिङ क्रिएसन हुनसक्छ।
प्रपरली बुझाउन सक्यो भने त किन बुझ्दैन, बुझ्छ होला।
आफूले बुझाउनु सक्नु।
प्रपरली बुझाउन सक्नु पऱ्यो, अब उहाँहरूको साइडबाट पनि हेर्नु पऱ्यो होइन।
अब हामीहरूले पनि आफ्नो प्यारेन्ट्सको ठाउँमा रहेर सोच्न सक्नु पऱ्यो, अनि प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चालाई हुन्छ नि अलिकति फ्रिडम दिने, उनीहरूलाई अलिक प्राइभेसी गर्ने त्यस्तो दिन सक्नु पऱ्यो।
तपाईँहरूले चाहिँ हाम्रो क्यामेराको थ्रुबाट तपाईँको बाबा मम्मीलाई अरू कसैलाई केही भन्न पर्ने छ भने त्यो चिज चाहिँ के हुन्थ्यो होला?
सकेसम्म सबै लाइक सबै मोमेन्ट्सहरूमा सपोर्ट गर्ने, इमोसनल भयो भने खुसी भयो भने, अनि कहिलेकाहीँ पढाइ सढाइ बिग्रिँदा एकदम रिस नउठाउने, सहयोग गर्ने, कहिलेकाहीँ अप्स एन्ड डाउन हुँदै गर्छ, त्यही भएर धेरै नकराउने।
धेरै नगराउने।
हाम्रो थिङ्किङको नि अलिकति वेमा थिङ्क गर्ने, लाइक उनीहरूको ओल्ड जेनेरेसनको कुरा हुन्छ होइन। अब लाइक साथीहरूसँग पनि त्यस्तो हिँड्न नदिने हुन्छ नि, त्यो अलि हिँड्न दिनुपर्छ, अहिलेको generation is not like that भनेर।
ओके
हाम्रो इमोसनहरू अलिक मजाले बुझिदिए हुन्थ्यो। मैले भनेको कुराहरू अलिक हुन्छ नि राम्रो भए बुझिदिनु, त्यति मात्रै हो त।
ओके
इमोसनल सपोर्ट अलिकति।
जेमा इन्ट्रेस्ट छ त्यसैमा लाग्न दिने, अब मतलब धेरै फोर्स पनि गर्नु भएन नि त।
त्यही मम्मीलाई अब I love you भन्न चाहन्छ, अब के भन्नु अरू, त्यही त नि।
है। अलराइट, हामीले यो भिडियो चाहिँ मदर्स डेको दिन, माता तीर्थ औँसीको दिन खिचेका थियौँ। सो इन जेनरल कुराकानीहरू त्यही नै हो। तपाईँहरूले पनि कमेन्ट सेक्सनमा आफ्नो प्यारेन्ट्सको लागि एउटा म्यासेज ड्रप गर्नुहोला। अनि thank you so much for watching. फेरि अर्को भिडियोमा भेटौँला। यसो फिडब्याक कमेन्ट्सहरू गरिदिँदै गर्नुहोला, नयाँ नयाँ आइडियाजहरू दिँदै गर्नुहोला। Thank you so much for watching. Subscribe.